नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म सुस्मिता। सुरुमा मुख्य समाचार। हिमाली जिल्लामा तोकेकै मितिमा निर्वाचन हुने प्रधानमन्त्रीको दावी। कुनै पनि बहानामा चुनाव सार्ने अवस्था नरहेको उल्लेख। थप सुरक्षा जनशक्ति परिचालन गर्ने तयारी। निर्वाचन देश जलाउने र समृद्ध बनाउन चाहने बीचको लडाई भएको प्रचण्डको जिकिर। सोसल मिडियाबाट भ्रम छर्ने काम भइरहेको दावी। मतदातालाई सदुपयोग गर्न आग्रह। गगन, रवि र बालेन पश्चिमा शक्तिको एजेन्ट भएको दुर्गा प्रसाईको आरोप। देशलाई युक्रेन बनाउन लागेको दावी। विदेशीको इसारामा सत्ता कब्जा गर्ने प्रपञ्च रचिएको जिकिर। अमेरिकी नाकाबन्दीले क्युबामा पेट्रोल संकट, विमान, बस, रेल सेवा र पर्यटन उद्योग प्रभावित। रुसले आफ्नो नागरिकका लागि उदार उडान सञ्चालन गर्ने घोषणा। र आईसीसी टी20 विश्वकपमा इटाली विरुद्ध नेपालको कमजोर ब्याटिङ। इटालीसँग 10 विकेटले पराजित। स्पिनर र मुस्का दाजुभाइले दिलाए ऐतिहासिक जित। सेभेन स्टार समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले हिमाली तथा पहाडी जिल्लाहरूमा आगामी फागुन 21 गते नै निर्वाचन गराउन सम्भव रहेको बताउनु भएको छ। हिमाली जिल्लाहरूमा निर्वाचनको तयारी, सुरक्षा व्यवस्थापन तथा भौगोलिक चुनौतीको स्थलगत निरीक्षणका क्रममा बिहिबार सोलुखुम्बु पुग्नुभएका उहाँले सोलुसहित हिमाली जिल्लामा तोकेकै मितिमा निर्वाचन सम्पन्न गर्न सकिने अवस्था रहेको जानकारी दिनुभएको हो। प्रधानमन्त्री कार्कीले कुनै पनि बहानामा निर्वाचन सार्ने अवस्था नरहेको उल्लेख गर्नुभएको छ। उहाँले निर्वाचन भयरहित, शान्त, निष्पक्ष र धाँधली रहित ढंगबाट सम्पन्न हुनेमा ढुक्क रहन आम मतदाता, राजनैतिक दल तथा उम्मेद्वारहरूलाई आग्रह गर्नुभयो। सरकारको सम्पूर्ण ध्यान सौन्दर्यपूर्ण वातावरणमा निर्वाचन गराउन केन्द्रित रहेको जनाउँदै उहाँले समृद्ध सबै निकायलाई आफ्नो सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित गर्न निर्देशन समेत दिनुभएको छ।
भ्रमणमा आउनु भएको छ, निर्वाचन रक्षित भ्रमणमा आउनु भएको छ। हिमाली जिल्लामा यो पहिलो चरणमा नै निर्वाचन गर्ने सम्भावना कतिको छ र सरकारले यसलाई कसरी लिएको छ?
पुरै पुरै हुन्छ, पुरै हुन्छ, नहुने ऊ छैन।
सुनिश्चित छ,
हामीले मौसमको पनि अध्ययन गरिरहेछौँ कि पुरै सम्भव छ।
जिल्ला सुरक्षा समितिसँगको ब्रिफिङमा प्रधानमन्त्री कार्कीले मतदाताले कुनै पनि किसिमको डर, दबाव वा प्रभाव बिना मतदान गर्न सक्ने वातावरण सिर्जना गर्न विशेष निर्देशन समेत दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 गतेको चुनाव उम्मेद्वार बीच मात्र नभई देशलाई विध्वंस पार्ने तत्त्व, प्रविधि, त्यसलाई मलजल गर्ने विदेशी तागतहरू र सबै खाले अतिवाद र विध्वंसकारीका विरुद्ध राष्ट्रलाई एकबद्ध बनाउनुपर्छ भन्ने प्रविधि बीच प्रतिस्पर्धा हुने बताउनु भएको छ। बागलुङमा कार्यकर्तामाझ प्रचण्डले चुनावलाई राष्ट्रको बृहत्तर हित, राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता र नेपाली जनताको आत्मनिर्णयको अधिकारको रक्षा गर्ने लडाईँका रूपमा लिन आग्रह गर्नुभएको हो। सोसल मिडियाबाट थुप्रै फेक न्युजहरू र भ्रामक कुरा गरेर कन्फ्युजनमा पार्ने गरी जनताको दिमाग खराब गर्ने काम भइरहेको प्रचण्डले उल्लेख गर्नुभएको छ।
र अहिलेको निर्वाचन सामान्य होइन, तपाई हामी सबैलाई थाहा भइसकेकै छ। 23 र 24 को जेनजी आन्दोलन र 24 को विध्वंसपछि देश निकै ठुलो सङ्कटमा छ र यो सङ्कट आएकै कारण अहिले हामीले नचाहेको निर्वाचनमा भाग लिनु परेको हो। हामीले चाहेको निर्वाचन भनेको त 84 मा थियो।
संयोजक प्रचण्डले विश्व भू राजनीतिक अहिले नयाँ किसिमको प्रतिस्पर्धा र संक्रमणतिर अगाडि बढेको भन्दै उहाँले ठूला देश चीन र भारतको बीचमा रहेको नेपाल साँढेको जुदाई बादशाहको मेचाइ हुने त होइन भन्ने त्रासमा बाँच्नुपर्ने स्थिति बनेको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूमाथि लागेका अभियोगमा अदालतले न्याय दिने विश्वास जनाउनु भएको छ। बिहिबार जिल्ला अदालत कास्की पोखरामा तारिक बुझ्न पुग्नुभएका लामिछानेले सञ्चारकर्मीसँग तारिकका लागि विभिन्न अदालतमा जानु परेको भन्दै अदालतले आफूमाथि न्याय गर्ने विश्वास व्यक्त गर्नुभएको हो। सबैले न्याय अदालतबाटै पाउने भएकाले कानुनी र अदालती प्रक्रियालाई आफूले सदैव सम्मान गर्ने उहाँले उल्लेख गर्नुभएको छ।
कहिलेकाहीँ चाहिँ अलि दौडादौडै हुन्छ। यो अदालतलाई मध्यनजर राखेर तालिकाहरू पनि त्यसरी बनाउने कोसिस गरेको छु। अलिअलि भरबोल त भएकै छ, तर पनि म कोसिस गर्छु। मैले भनिहालेँ, कानुनी राज्य स्थापना गर्न हामी हिँडेका हौँ। त्यस कारणले हामीले नै कानुनी राज्यलाई चाहिँ अथवा अदालती प्रक्रियालाई चाहिँ राम्रोसँग चाहिँ अवलम्बन गरिन, मध्यनजर गरिन भन्ने अप्ठ्यारो परिरहेको छ। त्यस कारणले सम्मानित अदालतप्रति ससम्मान म आफूमाथि लागेका झुटा मुद्दाहरू खेप्दैछु, लड्दैछु, गुण तिर्दैछु कसैको।
सभापति लामिछानेले आफूहरू कानुनी राज्य स्थापित गर्न हिँडेकाले कानुनी प्रक्रियालाई राम्रोसँग वहन गर्ने समेत बताउनु भएको छ। यतिबेला प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, पारदर्शी तथा विश्वसनीय रूपमा सम्पन्न गर्न आयोगबाट आचार संहिता 2082 स्वीकृत भई लागू गरेको अवस्था छ। तर दल र उम्मेद्वारले भने आचार संहिता उल्लङ्घन गरिरहेका छन्। यसअघि आचार संहिता उल्लङ्घन गरेर कठोर र सजायमुखी हुने दावी गरेको आयोगको कारवाही भने शून्य देखिएपछि प्रक्रियामै अल्झिएको भन्दै पदाधिकारी तहमै असन्तुष्टि बढ्न थालेको छ। अहिलेसम्म आयोगले आचार संहिता उल्लङ्घन गर्ने उम्मेद्वार, व्यक्ति, संस्था, निकाय र पदाधिकारी गरी 54वटा स्पष्टीकरण सोधिसकेको छ, जसमा 30ले जवाफ फर्काएका छन् भने केहीलाई दोहोर्याएर स्पष्टीकरण सोधिएको छ। एक रिपोर्ट।
आगामी 21 फागुनमा हुने निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र विश्वसनीय रूपमा सम्पन्न गर्न भनेर निर्वाचन आयोगले यही 4 माघबाट निर्वाचन आचार संहिता लागू गरेको छ। यसबीचमा आचार संहिता उल्लंघनका घटना भने भइरहेका छन्। दल, उम्मेद्वार र सार्वजनिक पदाधिकारीले निर्वाचन आचार संहिता उल्लंघन गर्दा पनि आयोग भने प्रक्रियामै अल्झिएको छ। आयोगकै अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचनको आचार संहिता दल, उम्मेद्वार र सार्वजनिक पदाधिकारीहरूबाट उल्लंघन भएका छन्। आयोगले 4 माघ रातिदेखि लागू गरेको आचार संहिता 2082 लागू भइसकेको 23 दिन बितिसक्दा पनि कसैलाई कारवाही भने गरेको छैन। जबकि यसअघि आचार संहिता उल्लंघनमा कठोर र सजायमुखी हुने दावी गरेको थियो। ऐन अनुसार दल र उम्मेद्वारले आचार संहिता उल्लंघन गरेमा 1 लाख रुपैयाँसम्म जरिवाना र राष्ट्रसेवक कर्मचारीले उल्लंघन गरेमा विभागीय कारवाही हुने व्यवस्था रहेको छ। यदि उल्लंघनले निर्वाचनको विश्वसनीयतामा असर पुर्याए 6 वर्षसम्म चुनावमा रोक वा उम्मेदवारी रद्द गर्न सकिने व्यवस्था निर्वाचन कसुर तथा सजाय ऐनमा उल्लेख गरिएको छ। आयोगले प्रक्रियामै समय खर्चेको भन्दै यतिबेला पदाधिकारी तहमै असन्तुष्टि छ। आचार संहिता लागू भएपछि दल, उम्मेद्वार र पदाधिकारीहरूलाई 54वटा स्पष्टीकरण सोधिएको छ। तीमध्ये 30वटा जवाफ प्राप्त भइसकेका छन्। केहीलाई भने दोहोर्याएर सोधेको छ। आयोगले विभिन्न दल र उम्मेद्वार, सार्वजनिक संस्था र पदाधिकारीलाई स्पष्टीकरण सोधेको हो। यसमा प्रमुख दलका उम्मेद्वार, शिक्षक, विश्वविद्यालय, स्थानीय निकायका पदाधिकारी, एनजीओ र अन्य संस्था पनि समावेश रहेका छन्। कानून महाशाखाका अनुसार आचार संहिता उल्लंघनका घटना विभिन्न प्रकारका छन्। उजुरीको ट्रेन्ड हेर्दा मनोनयनको दिन बाजागाजा बजाएर र बढी संख्यामा जुलुस लिएर गएको, शिक्षकहरू दल र उम्मेद्वारको प्रचारमा लागेको, स्थानीय तहको जनप्रतिनिधि कार्यस्थलमै प्रचारमा हिँडेको, जिन्सी वितरण गरेको, द्वेषपूर्ण अभिव्यक्ति दिएको, बालबालिकाको प्रयोग गरेको, टी-सर्ट प्रयोग गरेको लगायत रहेका छन्। आयोगको कानून तथा राजनीतिक दल महाशाखा प्रमुख एके भट्टराईले प्राप्त जवाफहरू छानबिनकै क्रममा रहेको र त्यसपछि थप कारवाही हुने जनाएका छन्। आयोगले जिल्ला आचार संहिता अनुगमन समितिबाट पनि अनुगमन गरिरहेको छ। सहायक सीडीओलाई पनि अनुगमन अधिकृत तोकेको छ। यसैगरी कोल्नीका प्रमुखलाई उम्मेद्वारको खर्च हेर्ने जिम्मेवारी तोकिएको छ। संघमा आचार संहिता अनुगमन केन्द्रीय समिति पनि छ। अन्य महाशाखाले पनि काम गरिरहेका छन्। आईआईपीयू इन्फर्मेसन इन्टिग्रेट युनिट पनि छ, जसले सामाजिक सञ्जाल र डिजिटल माध्यमबाट हुने आचार संहिता उल्लंघन अनुगमन गरिरहेको छ। यसैगरी सूचना सम्प्रेषण युनिटले छापाको अनुगमन गर्दै आएको छ। कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले आचार संहिता उल्लंघनका घटनामा आयोगले प्रक्रिया पुर्याएर कारवाही गर्ने बताएका छन्। आयोगले आचार संहिता उल्लंघनमा राप्रपा काठमाडौँ 4 का उम्मेद्वार सुरेन्द्र भण्डारी, कोशीका मुख्यमन्त्री हिक्मत कार्की, रासपा दोलखा उम्मेद्वार जगदीश खरेल, नेकपा जाजरकोटका उम्मेद्वार शक्तिबहादुर बस्नेत, कोशीका उद्योग मन्त्री इसरायल मन्सुर, रासपा ओखलढुङ्गाका उम्मेद्वार विश्वराज पोखरेल, नेपाल जनसेवा पार्टी भक्तपुर 2 का उम्मेद्वार शोभा पाठक, रूपन्देही 2 का निकोलस भूषाल, एमालेका महेश बस्नेत, रासपा झापा।
5 का उम्मेद्वार बालेन्द्र शाह, बाँकेका खगेन्द्र सुनवार, जनमत सप्तरी 2 का सिके राउत, गलोपा काठमाडौँ 5 का उम्मेद्वार नेशा अधिकारी, रासपा बाजुराका उम्मेद्वार हेमराज थापा, नेकपा सिन्धुपाल्चोक 1 का उम्मेद्वार माधव सापकोटा, रासपा उम्मेद्वार रुद्र गिरी, नेकपा समानुपातिक उम्मेद्वार मंगलसिंह प्रजा, जसपा नेपालका उम्मेद्वार अशोक टमानीलाई स्पष्टीकरण सोधेको छ। यसैगरी नेकपा रोल्पा 1 का उम्मेद्वार वर्षमान पुन, एमाले बैतडी उम्मेद्वार दामोदर भण्डारी, कंग्रेस गोर्खा 1 का उम्मेद्वार प्रेम कुमार खत्रीलाई पनि स्पष्टीकरण सोधिएको छ। पार्टीभित्र श्रम संस्कृति पार्टी र नेकपालाई सोधिएको छ। सार्वजनिक संस्था र पदाधिकारीतर्फ एन्फा, खेलकुद परिषद, नेपाल स्वास्थ्य स्वयंसेवक संघ, नेपाल राष्ट्रिय आधारभूत विद्यालय सिर्सिया, गुठी संस्थान, देउती आधारभूत विद्यालय दैलेखका शिक्षक देवीराम आचार्य, पूर्वाञ्चल विश्वविद्यालय मोरङ, प्रेस काउन्सिल नेपाल, झापा निर्वाचन आचार संहिता अनुगमन अधिकृत काठमाडौँ महानगरपालिका, ऐश्वर्य निकेतन कैलालीका शिक्षक नरेन्द्र भट्ट, राष्ट्रिय प्रकृति संरक्षण कोष, कम्प्युटर एसोसिएसन नेपाल महासंघ, ढोरपाटन शिकार आरक्षका प्रमुख रामदेव चौधरी, विजयनगर गाउँपालिका कपिलवस्तुका अध्यक्ष र उपाध्यक्ष, वैद्येश्वर गाउँपालिका 5 दोलखाका वडाध्यक्ष भुवन घिमिरे, घोरही उपमहानगर प्रमुख नरुलाल चौधरी, पुतली बजार नगरपालिका प्रमुख, छिपहरमाई गाउँपालिका कार्यपालिका सदस्य बलिष्ठ शाह कानु, पिहरमाई 4 कार्यालयका कम्प्युटर अपरेटर मनिष कुमार महतो, रवि कुमार महतो, निर्वाचन आचार संहिता अनुगमन अधिकृत काठमाडौँ, प्रेस काउन्सिल नेपाल, सर्वेक्षक संस्था हिटर इन्टरनेसनल, गोर्खा पत्र संस्थानलाई स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मेडिकल व्यवसायी तथा राष्ट्र राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले देशमा डीप स्टेटको जगमा नयाँ राजनीतिक शक्तिहरू उदाएको गम्भीर आरोप लगाउनु भएको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै प्रसाईले काठमाडौँ महानगरका मेयर बालेन शाह, राजसपा सभापति रवि लामिछाने र काङ्ग्रेस महामन्त्री गगन थापालाई पश्चिमा शक्तिको एजेन्टको संज्ञा दिँदै देशलाई युक्रेन बनाउने खेल भइरहेको दावी गर्नुभएको हो। प्रसाईले पत्रकार सम्मेलनमा विभिन्न भिडियो क्लिपहरू देखाउँदै नेपालमा नेसनल इन्डोमेन्ट फर डेमोक्रेसी NID र पश्चिमा शक्तिको नाङ्गो हस्तक्षेप भइरहेको जिकिर गर्नुभएको छ। प्रसाईले बालेन शाह जस्ता पात्रहरू विदेशी फन्डिङमा परिचालित भएको र उनीहरूले नेपालमा सामाजिक सञ्जालको एल्गोरिदम कब्जा गरेर जनमतलाई भ्रमित पारिरहेको दावी समेत गर्नुभएको छ।
आगो लगाउने डिजाइन गर्यो। जो जो सिंहदरबारमा गएर आफैले आगो झोसे, जेल भत्काएर हिँडे, जेलका कैदीबन्दीहरू केही छन्, निर्दोष पनि भागे होला, दोषी मान्छे पनि भगाइयो। आज ती सबैलाई चुनाव चाहिएको छ, सबै नेता बनेर हिँडेका छन्।
संयोजक प्रसाईले 90% जनतालाई चुनाव नचाहिएको दावी गर्दै यो चुनाव केवल विदेशीको इसारामा सत्ता कब्जा गर्ने प्रपञ्च मात्र भएको जिकिर गर्नुभएको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले प्रहरी सेवाप्रति विश्वास बढाउन गुणस्तरीय तालिम अपरिहार्य भएको बताउनु भएको छ। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको 70औं वार्षिक उत्सव समारोहलाई बिहिबार सम्बोधन गर्दै आइजिपी कार्कीले गुणस्तरीय तालिम प्रदान गर्न तालिम दिने र लिने छनौट गुण पनि गुणस्तरीय हुनुपर्ने बताउनु भएको हो। कारवाहीमा परेर डामिएका अधिकृतहरूले उत्कृष्ट तालिम प्रदान गर्न नसक्ने उहाँले बताउनु भएको छ। प्रहरी एकेडेमीले दक्ष जनशक्ति उत्पादनमा खेलेको भूमिका अनुकरणीय रहेको समेत उहाँले उल्लेख गर्नुभएको छ।
वसुधैव कुटुम्बकमको विचारधाराले समस्त संसार र प्राणी जगतलाई एक आपसमा जोडेको छ र यसको फाइदा लिँदै अपराधले पनि बृहत रूपमा फैलिने अवसर पाएको छ। त्यसैले प्रविधि मैत्री, अनुसन्धानमुखी, अन्तर्राष्ट्रिय स्तरमा देशको प्रतिनिधित्व गर्न सक्ने विश्लेषणात्मक सोच भएको प्रहरी कर्मचारीको उत्पादन आजको मूलभूत आवश्यकता हो।
आइजिपी कार्कीले साइबर अपराध, आर्थिक सम्पत्ति शुद्धिकरण, मानव अङ्ग बेचबिखन, सीमा अपराध र अन्तर्देशीय अपराध नयाँ चुनौतीको रूपमा देखिएको उल्लेख गर्दै त्यस्ता अपराध अनुसन्धानमा केन्द्रित जनशक्ति र प्रशिक्षण अब अपरिहार्य भएको बताउनु भएको हो।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्र आसपासमा निषेधाज्ञा जारी गरेको छ। विमानस्थल र आसपासको क्षेत्रमा फागुन 1 गते प्रदर्शन गर्ने भन्दै केही समूह र राजनैतिक दलबाट विज्ञप्ति जारी भएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले निषेधाज्ञा जारी गरेको हो। स्थानीय प्रशासनले आजदेखि लागू हुने गरी एक महिनासम्मका लागि विमानस्थल हाताभित्र निषेधाज्ञा जारी गरिएको जनाएको छ। निषेधाज्ञा जारी भएसँगै अब 5 जना भन्दा बढी व्यक्तिहरू भेला भएर अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न पाइने छैन। विमानस्थल प्रवेश गर्ने गोल्डेन गेटदेखि विमानस्थल परिसर क्षेत्रभित्रको सम्पूर्ण सडक, आन्तरिक टर्मिनल क्षेत्र, अन्तर्राष्ट्रिय टर्मिनल क्षेत्र, पार्किङ क्षेत्र लगायतको विमानस्थल हाताभित्रको सम्पूर्ण क्षेत्रमा 5 जना भन्दा बढी व्यक्ति भेला भई अनसन, भेला, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न निषेधको आदेश जारी गरेको प्रमुख जिल्ला अधिकारी सूर्यराज पौडेलद्वारा जारी आदेशमा भनिएको छ। पशुपति क्षेत्र विकास कोषले पशुपति क्षेत्रमा महाशिवरात्रि पर्वको तयारी अन्तिम अवस्थामा पुगेको जनाएको छ। कोषले बिहिबार पत्रकार सम्मेलन गर्दै व्यवस्थापन र तयारीबारे जानकारी दिएको हो। कोषका अनुसार शिवरात्रिका दिन ट्राफिक व्यवस्थापन, दर्शनार्थीका लागि 4वटा लाइनबाट दर्शन गर्ने तथा सुरक्षा लगायतको व्यवस्था मिलाइएको छ। फागुन 2 गते महाशिवरात्रि पर्व परेको छ।
देशी तथा विदेशी साधु सन्त, महन्त, भक्तजन एवं तीर्थयात्री तथा पर्यटकको सेवा सुविधाका लागि आवश्यक पर्ने सुरक्षा, स्वयंसेवा, चन्दन प्रसादको व्यवस्था, दर्शन मार्गको व्यवस्था एवं सुधार, जुत्ता चप्पल राख्ने ठाउँको व्यवस्था, आकस्मिक स्वास्थ्य सेवा, मनोरञ्जनात्मक धार्मिक भजन कीर्तन, नागा बाबाहरूको लागि धुनीको व्यवस्था, शिवरात्रि पर्व सम्पन्न भएपछि बाबाजीहरूको विदाई कार्यक्रम जस्ता विविध कार्यक्रमहरूलाई सहज रूपमा सम्पादन गर्न पशुपति क्षेत्र विकास कोषले विभिन्न व्यवस्था गर्दै तयारीको अन्तिम चरणमा पुगेको बेहोरा बुँदागत रूपमा जानकारी पनि गराउन चाहन्छु।
यो वर्ष शिवरात्रिका दिन 8 लाख दर्शनार्थीले पशुपतिनाथको दर्शन गर्न सक्ने र 4000 साधु सन्तहरू सहभागी हुनेछन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले हाल सुँगुर बङ्गुरमा अफ्रिकन स्वाइन फिभरको जोखिम रहेकाले सम्बन्धित किसानलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। अहिलेसम्म रोग विरुद्धको कुनै खोप उपलब्ध नभएकाले सुँगुर बङ्गुर लगायत फार्ममा जैविक सुरक्षा अपनाउन तथा अस्वाभाविक रूपमा सुँगुर बङ्गुर मरेमा तत्काल संघ, प्रदेश र स्थानीय तहमा रहेका पशु सेवा केन्द्र वा सम्बन्धित निकायलाई खबर गर्न मन्त्रालयले आग्रह गरेको हो। घरपालुवा सुँगुर बङ्गुर तथा जङ्गली बँदेल प्रजातिमा विषाणुका कारण अफ्रिकन स्वाइन फिभर लाग्ने भएकाले ती पशुमा उच्च ज्वरो 104 देखि 107 डिग्री आउने, कान, पुच्छर, पेटको तल्लो भागको बाहिरी छाला रातो हुने लगायत लक्षण देखिन्छ। पशुको शरीरमा निलो धब्बा देखिने, खाना नखाने, बान्ता गर्ने, छटपटाउने गर्दछन्। यसबाट पशुको मृत्युदर उच्च हुने भए पनि पशुबाट मानिसमा भने नसर्ने मन्त्रालयले अन्तर्गत कृषि सूचना तथा प्रशिक्षण केन्द्रका डाक्टर सञ्जीव पण्डितले जानकारी दिनुभएको छ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। 753 स्थानीय सरकारमध्ये कार्य सम्पादन मूल्याङ्कनमा अर्घाखाँचीको पाणिनी गाउँपालिका देशभरकै सबैभन्दा अब्बल साबित भएको छ। पाणिनी गाउँपालिकाले कुल 83.84 अङ्क प्राप्त गरी पहिलो स्थानमा रहेको राष्ट्रिय प्राकृतिक स्रोत साधन तथा वित्त आयोगले बिहिबार सार्वजनिक गरेको नतिजामा उल्लेख गरिएको छ। 80 अङ्क कटाउने देशभरि 4 स्थानीय तह रहेका छन्, जसमा अर्घाखाँचीको 1, गुल्मीका 2 र रुकुम पश्चिमको 1 गाउँपालिका रहेको छ। रुकुम पश्चिमको चोरजहारी नगरपालिका 82.15 अङ्क ल्याएर दोस्रो स्थानमा रहेको छ भने गुल्मीको मालिका गाउँपालिकाले 81.98% र धुरकोट गाउँपालिकाले 80.52% अङ्क ल्याएर उत्कृष्ट गाउँपालिकाको सूचीमा अगाडि आएका छन्। आयोगले स्थानीय तहका हकमा कुल 17 सूचाङ्कमा मूल्याङ्कन गरेको थियो, जसमा 10 असारभित्र बजेट सार्वजनिक गरे नगरेको, असार मसान्तभित्र बजेट पास गरे नगरेको उल्लेख गरेको छ। यसबाहेक राजस्व परिचालन, बजेट खर्चको अवस्था, बेरुजु सूत्र, सफ्टवेयर प्रयोग, विद्यार्थी भर्ना दर, कक्षा 9 का विद्यार्थी टिकाउ दर, गर्भ जाँच गर्ने महिला अनुपात, एसई परीक्षाको नतिजा, खोप लगायतका बालबालिकाको अनुपात समेत आयोगले मूल्याङ्कनका आधारमा मान्ने गरेको छ। कार्य सम्पादन मूल्याङ्कनमा मध्य प्रदेशका अधिकांश स्थानीय तहको अङ्क कमजोर रहेको देखिन्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले नेपालमा सडक सुरक्षा प्रमुख चुनौतीका रूपमा उभिएको बताउनु भएको छ। उपत्यकाका ट्राफिक प्रहरी कार्यालय बिहिबार आयोजना गरेको सडक सुरक्षा कार्यशालामा बोल्दै उहाँले सडक सुरक्षा चुनौतीपूर्ण बन्दै गएको बताउनु भएको हो। यातायातको माध्यमबाट जीवन सहज बनाउने र विकासको गतिलाई अगाडि बढाउने पूर्वशर्त सडकका यातायात भए पनि सडक सुरक्षाको विषय निकै संवेदनशील बन्दै गएको उहाँको भनाइ छ। विशेष गरी एसियाली तथा विकासमुख देशहरूमा ट्राफिक व्यवस्थापन र सुरक्षाको समस्या गम्भीर रहेको उहाँको तर्क रहेको छ। सचिव शर्माले ट्राफिक सुरक्षा कुनै एक पक्षको प्रयासले मात्र सम्भव नहुने स्पष्ट पार्दै रोड सेफ्टी काउन्सिल गठनको आवश्यकता रहेको समेत जिकिर गर्नुभएको छ। उहाँले धेरै पहिलेदेखि रोड सेफ्टी काउन्सिल गठन गर्न प्रयास गरिरहेको भए पनि सफल हुन नसकेको उल्लेख गर्नुभएको छ। उहाँले प्रधानमन्त्री वा मन्त्रीको नेतृत्वमा काउन्सिल गठन गर्नका लागि पहल गरिएको बताउनु भएको हो।
एउटा पक्षले मात्रै गरेर हुने विषय होइन। Traffic safety is a cross cutting issue. यो एउटा क्षेत्रले अथवा एउटा निकायले गरेर हुँदैन। त्यसैले हामीले ट्राफिक सेफ्टीको लागि रोड सेफ्टी काउन्सिल भनेर हामीले धेरै पहिलादेखि प्रयास गरिरहेका छौँ।
सचिव शर्माले प्रधानमन्त्री वा मन्त्रीको नेतृत्वमा काउन्सिल गठन गर्नका लागि मन्त्रालयलाई पटक पटक आग्रह गरेको भए तापनि अहिलेसम्म गठन हुन नसकेको गुनासो समेत गर्नुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी नाकाबन्दीका कारण क्युबामा इन्धन सङ्कट भएको छ, जहाँ जेट विमानहरूमा भर्नका लागि इन्धन नभएपछि विभिन्न एयरलाइन्सहरूले फ्लाइट स्थगित गर्न बाध्य बनेका छन्। एयर क्यानाडा, वेस्ट जेट, ट्रान्स लगायत एयरलाइनका विभिन्न विमानहरू स्थगित भएका छन्। क्युबाको पर्यटन उद्योग सङ्कटमा परेको छ। क्युबाले आफ्नो आवश्यकताको एक तिहाई मात्र इन्धन उत्पादन गर्छ। इन्धन अभावले यहाँ बस र रेल सेवा कटौती, केही होटल बन्द र शैक्षिक अवस्थामा संस्थानमा अध्ययन प्रभावित भएको छ। जेट इन्धन अभाव भएपछि रुसले यहाँ अलपत्र परेका आफ्ना नागरिकका लागि उद्धार उडान सञ्चालन गर्ने भनिरहेको छ। अब खेल समाचार। आईसीसी टी20 विश्वकप 2026 अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपाल इटालीसँग 10 विकेटले पराजित भएको छ। एन्टोनो मोस्का र जिस्टम मोस्काले उत्कृष्ट ब्याटिङ गर्दै शतकीय साझेदारी गरेपछि नेपालले दिएको 124 रनको लक्ष्य इटालीले 12.4 ओभरमा पूरा गरेको हो। टी20 विश्वकपको नेपाल पहिलो पटक 10 विकेटले पराजित भएको थियो। समूह सीमा नेपालले यो लगातार दोस्रो हार हो। यसअघि पहिलो खेलमै दुई पटकको टी20 विश्वकप विजेता इङ्ल्यान्ड विरुद्ध 4 रनले पराजित भएको थियो। लगातार दुई हारेपछि अङ्कविहीन नेपालको सुपर एन्ड सम्भावना कमजोर बनेको छ। पहिलो खेलमा स्कटल्यान्ड विरुद्ध पराजित भएको इटालीले भने टी20 विश्वकपमा आफ्नो पहिलो जित हात पारेको हो। यस संस्करणमा डेब्यू गर्ने एकमात्र टोली इटालीले विश्वकपमा आफ्नो दोस्रो खेलमा पहिलो जित हात पारेको छ। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
हिमाली जिल्लामा तोकेकै मितिमा निर्वाचन हुने प्रधानमन्त्रीको दावी, कुनै पनि बहानामा चुनाव सार्ने अवस्था नरहेको उल्लेख, थप सुरक्षा जनशक्ति परिचालन गर्ने तयारी। निर्वाचन देश चलाउने र समृद्ध बनाउन चाहने बीचको लडाईँ भएको प्रचण्डको जिकिर, सोसल मिडियाबाट भ्रम छर्ने काम भइरहेको दावी, मतदातालाई सदुपयोग गर्न आग्रह। गगन, रवि र बालेन पश्चिमा शक्तिको एजेन्ट भएको दुर्गा प्रसाईको आरोप, देशलाई युक्रेन बनाउन लागि परेको दावी, विदेशीको इसारामा सत्ता कब्जा गर्ने प्रपञ्च रचिएको जिकिर। अमेरिकी नाकाबन्दीले क्युबामा पेट्रोल सङ्कट, विमान, बस, रेल सेवा र पर्यटन उद्योग प्रभावित, रुसले आफ्नो नागरिकका लागि उदार उडान सञ्चालन गर्ने घोषणा। र आइसिसी टी20 विश्वकपमा इटाली विरुद्ध नेपालको कमजोर ब्याटिङ, इटालीसँग 10 विकेटले पराजित, स्पिनर र मोस्का दाजुभाइले दिलाए ऐतिहासिक जित। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।